Hello and welcome to BP Regmi classes. र आज मैले तपाईहरुमा बीबीए थर्ड सेमेस्टरको बिजनेस स्ट्याटिस्टिक्सको अब तपाईहरुको निकट भविष्यमै हजुर आइरहेको परीक्षाको लागि यो एक्सेलको क्वेसन जुन प्र्याक्टिकल इक्जाममा तपाईले दिनुपर्ने हुन्छ त्यसको लागि यहाँ मैले आज बार डायग्रामहरू, simple bar diagram, multiple bar diagram, percentage bar diagram जस्ता क्वेसनहरू लिएर आएको छु, जुन तपाईको अब बीबीए थर्ड सेमेस्टर बिजनेस स्ट्याटिस्टिक्सको स्टुडेन्टहरूको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। र अब सबभन्दा पहिला यो क्वेसन हामी गरौँ है। यो क्वेसनले के भनेको छ भने the following information provides the number of tourist by majority nationality in 1995 in Nepal. Present the data in the form of a simple bar diagram. Simple bar डायग्रामको फर्ममा देखाउनुहोस् भनेर भनेको छ। यसमा हामीले सिम्पली के गर्ने हो भने अब यो खास क्वेसन दिएको हुन्छ, यो तपाईँले सार्नुपर्ने हुन्छ। यो मैले चाहिँ पहिलेदेखि सारेँ, त्यही भएर डाइरेक्ट सोल्युसन गरेको छु। यो डबल डबल यो टेबल चाहिँ मैले सारिनँ। ओके, सो अब हामीले सिम्पली के गर्छौँ भने यो टेबललाई यसरी सिलेक्ट गर्छौँ। सिलेक्ट गरिसकेपछि अब चाहिँ हामी यो इन्सर्टमा गएर यो 2D कलममा गएर अनि त्यो चाहिँ तपाईँको हामी यहाँ सिम्पली यसमा चाहिँ यो स्ट्याक कलम भन्ने हुन्छ हो, यसलाई चाहिँ हामी सिलेक्ट गर्छौँ। ओके, यसरी चाहिँ हामीले यो सिलेक्ट गऱ्यौँ। अब यो डाटा एकदम ठुलो देखेको छ, यहाँ हेर्नु। ओके, यसरी सिलेक्ट गऱ्यौँ। सिलेक्ट गरिसकेपछि यो यस्तो देखेको छ। सो अब यो तपाईँको यस्तो आयो। ओके, अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसमा चाहिँ तपाईँको केही थप्न मन लागेको छ भने हैन, एक्सेस टाइटलहरू त्यो थप्न सक्नुहुन्छ यहाँबाट। यसरी प्लसमा गएर है एक्सेस टाइटल यसरी यहाँ थप्न सक्नुहुन्छ। अब यो जस्तो यो के हो त भन्दाखेरि तपाईँको यो कन्ट्री हो हैन, कन्ट्री तपाईँले यहाँ थप्नुहोस्, यो कन्ट्री भनेर लेख्नुहोस्, COUNTRY country भनेर लेख्नुहोस्। त्यस्तै गरी यहाँ पनि अब यो के हो त भन्दाखेरि नम्बर अफ टुरिस्ट मिलियन हो हैन, नम्बर अफ टुरिस्ट मिलियनमा हो। ओके, मिलियन्समा। सो यसरी चाहिँ यो भयो। अब यो माथि के लेख्ने त भन्दाखेरि अब हामीले यो डिस्ट्रिब्युसन अफ टुरिस्ट भनेर लेखिदिउँ है माथि चाहिँ, नत्र सिम्पली तपाईँले सिम्पल बार डायग्राम भनेर लेख्न नि सक्नुहुन्छ। यो टपिकको कुरा हो है, यसलाई हटाइदिनुहोस्। यसलाई चाहिँ अब यहाँ चाहिँ सिम्पल बार डायग्राम लेख्ने हुन्छ, नत्र तपाईँले डिस्ट्रिब्युसन अफ टुरिस्ट भनेर लेख्न नि सक्नुहुन्छ। ओके, टुरिस्ट। सो यसरी चाहिँ यो भयो। अब तपाईँले होइन अझ म त्यसलाई लेबल गर्न सक्नुहुन्छ। यहाँ तपाईँले लेबल गर्न चाहनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँ गएर यहाँ डाटा लेबल भन्ने आउँछ हो, यो डाटा लेबल भनेपछि यो कति कुन चाहिँ कति नम्बर कति कति हो भनेर गर्न सक्नुहुन्छ। ओके, सो यति नै हो है। सो यसरी चाहिँ हामीले यो चाहिँ के गर्यौँ भन्दाखेरि सिम्पल बार डायग्राम बनाउँछौँ। होइन मलाई कलर चेन्ज गर्न मन लाग्छ भने कलर चेन्ज पनि गर्न सक्नुहुन्छ तपाईँ, त्यस्तो छैन है। कलर चेन्ज गर्नलाई तपाईँ कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि यहाँ गएर यहाँ यो फर्मेट डाटा यो यसमा कतै क्लिक गर्नु होला, राइट क्लिक। ओके, त्यसपछि फर्मेट डाटा सिरिजमा गएर तपाईँको जस्तो कुनै यो कलर चेन्ज गर्न मन लागेको छ भने तपाईँ यहाँ कलरमा गएर यो माथि गएर यो कलर सिलेक्ट गरिदिनु। सो यसरी चाहिँ यो कलर चाहिँ यसरी सिलेक्ट हुन्छ। ओके, सो यसरी चाहिँ हामीले क्वेसन नम्बर 1 गऱ्यौँ। अब हामी क्वेसन नम्बर 2 तिर जान्छौँ। क्वेसन नम्बर 2 मा के भनेको छ भने represent the following data by a suitable bar diagram भनेर भनेको छ। यसमा चाहिँ अब इन्कम लाखमा, agriculture, manufacture, trade, utility service, others भनेर भनेको छ। त्यस्तै गरी कोसी जोन, मेची जोन भनेर भनेको छ। सो अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि अब सिम्पली अघिको जस्तै यहाँ चाहिँ हामीले यसरी यो हैन सिलेक्ट गर्छौँ डाटालाई। मैले डबल डबल लिइनँ है, यो सिङ्गल डाटा, अब डबल डबल क्वेसन सार्ने कुरा हुँदैन है। अब तपाईँले चाहिँ अब क्वेसन अब तपाईँसित पेपर हुन्छ के अरे, पेपरलाई चाहिँ तपाईँले लेख्नै पर्ने हुन्छ है, यसरी लेख्नु होला। सो अब इन्सर्टमा गएर फेरि तपाईँ यहाँ कलममा गएर यहाँ चाहिँ तपाईँको यो स्ट्याक कलममा गएर हैन यसरी जानु होला र यसरी यो आइहाल्यो हैन। अब यसमा तपाईँ यही राखे पनि हुन्छ, नभए तपाईँ स्विच रो कलम गर्न सक्नुहुन्छ। ओके, स्विच रो कलम गर्न पनि सक्नुहुन्छ, यसरी राखेर यसरी राख्न पनि सक्नुहुन्छ। ओके, कोसी जोन, मेची जोन र यसरी गर्न पनि सक्नुहुन्छ। सो अब तपाईँलाई जुन इच्छा लागेको छ त्यो कुनै एउटा हैन चाहिँ तपाईँ राख्न सक्नुहुन्छ। ओके, ल सो यो कुराहरू भयो क्वेसन नम्बर 2 को लागि। अब यस्तै गरी हामी क्वेसन नम्बर 3 मा जान्छौँ। क्वेसन नम्बर 3 यस प्रकार रहेको छ। यसमा चाहिँ हाम्रो यो इयर यसरी दिएको छ। ओके, इयर 95, 96, 97, 98 होइन, 99, 95 गरेर दिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरको गरेर दिएको छ। अब यो पपुलेसन मिलियनमा भनेर भनेको छ काठमाडौँ, ललितपुर र भक्तपुरको। अब यसमा हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यसमा हामीलाई मल्टिपल बार ग्राफ बनाउन भनेको छ है। सो मल्टिपल बार ग्राफको लागि अब हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यहाँ इयर लेखेको छ नि, यो मैले यत्तिकै सिलेक्ट गरेँ भने यसले न्यू खोज्छ। हेर्नुहोस्, न्यू खोज्छ किन भन्दाखेरि इन्सर्टमा गएर यदि मैले यहाँ यसरी गरेर अनि त्यहाँबाट यो मल्टिपल कलमको लागि हामीले यो तपाईँको के त भन्दाखेरि क्लस्टर्ड कलम चुज गर्नुपर्ने हुन्छ। यो यस्तो डाटा देखाउँछ। यस्तो डाटा त अब देखायो भने त अब हामीले यो यता, यो यता डाटा, यता डाटा, यो इयरलाई यसले होइन यो नम्बरको सोचेर त्यसरी चाहिँ डाटा बनाइदिन्छ। सो त्यसो भएर हामीले त्यस्तो गर्नु हुँदैन। हामीले चाहिँ के गर्नुपर्छ भने यो इयरलाई हटाइदिने, यो इयरलाई हटाइदिने। अब त्यही काम फेरि काम गर्ने, यसरी गरिदिने। अनि फेरि अब चाहिँ इन्सर्टमा जाने, इन्सर्टमा गएर तपाईँको यो सिलेक्ट गर्ने, तपाईँको को त भन्दाखेरि क्लस्टर कलम, क्लस्टर कलम हामीले सिलेक्ट गऱ्यौँ। अब क्लस्टर कलम सिलेक्ट गरिसकेपछि अब यो के छ भन्दाखेरि यो सँगैसँगै छैन, यसमा यो डाटा पनि लेभल भएको छैन, देखिरहेछ। सो त्यसको लागि योसँग जोडिनुपर्छ है। यसमा चाहिँ अब यसको लागि जोडिनलाई हामी के गर्छौँ भन्दाखेरि यहाँ अघिको जस्तै यहाँ सिलेक्ट गर्छौँ यसरी होइन, यो त्यसलाई कहीँ त्यहाँ गएर बिचमा क्लिक गरिदिने, फर्मेट डाटा सिरिज गरिदिने है। यो जुन माइनस सिरिज ओभरल्याप छ यो -27% यसलाई 0 गराइदिनु। ओके, त्यहाँ गएर ठ्याक्कै जोडिन्छ, ए यो ठ्याक्कै जोडिन्छ, यही हो हामीलाई चाहिएको। सो यो भयो एउटा। अनि अब यो भइसकेपछि अब हामीले के के गर्नुपर्ने हुन्छ त भन्दाखेरि अब यसलाई हामीले नम्बरमा देखाउनु पर्यो होइन। यो यही नै हो मल्टिपल बार ग्राफ। अब म नम्बरमा देखाउँदाखेरि तपाईँको के हुनु पर्यो भन्दाखेरि डाटा लेभल गर्नु पर्यो, यो डाटा लेभल गरिदिउँ। अब एउटाको यो मात्रै सिलेक्ट भएको भएर यसको मात्रै नम्बर देखाएँ, यो पनि यसरी सिलेक्ट गरिदिनु भयो भने र फेरि डाटा लेभल गरिदिनु भयो भने फेरि त्यो यसको नम्बर देखाउँछ, यसको नम्बर गरिदिनु भयो भने फेरि यसको नम्बर देखाउँछ है। सो यो कुरा भयो। अनि अब यसपछि तपाईँको अब चार्ट टाइटलमा मल्टिपल बार डायग्राफ भनेर लेख्न सक्नुहुन्छ। Okay, multiple bar diagram, multiple bar graph भनेर लेख्न सक्नुहुन्छ, यही लेखिदिउँ। सो यसरी चाहिँ हामीले सजिलै के बनायौँ, यो डाटा पनि हामीले सजिलै है मल्टिपल बार ग्राफ। सो यसरी चाहिँ हामीले क्वेसन नम्बर 3 पनि गरेका छौँ, यसलाई हटाइदिनु होला। सो यसरी यो गरेका छौँ। अब होइन यो तपाईँलाई यो कलर ठिक लागेन भने मैले अघि नै भनेको थिएँ, तपाईँ कलर चेन्ज गर्न नि सक्नुहुन्छ। ल अब यसपछि अब हामी लास्ट क्वेसनतिर लाग्छौँ। यो चाहिँ पर्सेन्टेज बार ग्राफ भनेको छ। सो यहाँ दिएको डाटालाई चाहिँ हामीले पर्सेन्टेजमा लानुपर्ने हुन्छ है। पर्सेन्टेजमा अब कसरी लाने त भन्दाखेरि अब यो पहिला यो डाटा सिलेक्ट गर्नु, फेरि पनि यति मात्रै गरे हुन्छ। ओके, कन्ट्रोल सी गर्नु अनि यहाँ चाहिँ यहीँ डाटा राख्नु, कन्ट्रोल भी गरिदिनुहोस्। अब चाहिँ तपाईँले के गर्नु पऱ्यो भने यो डाटाको यो सबै नम्बरहरूलाई हटाइदिउँ है, मैले डिलिट हानिदिएँ। अब यसपछि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यहाँ इजिकल टु लेखेर अब यसलाई त पर्सेन्टमा लाने हो, यो 1200 त्यहीँ 3000को कति पर्सेन्ट हो भन्ने थाहा पाउनुपर्ने हुन्छ। त्यही भएर ब्राकेट 1200 डिभाइडको साइन हान्नुहोस्, 3000 कर्ली ब्राकेट क्लोज अनि इन्टु अनि 100 यसो गर्नुहोस्, यो आयो 40 आयो। तर हामीले यहाँ एउटा कुरा के गऱ्यौँ भन्दाखेरि यो अब 3000 त सबैको लागि हो कि त सबैको लागि 800 अपन 3000 इन्टु 100 गर्दै गर्दै जानु पऱ्यो होइन, कि त्यो 3000लाई फिक्स गर्न जानु पऱ्यो। अब तपाईँले जे गरे नि हुन्छ है। अब मैले चाहिँ अहिले 3000 मात्रै राखेँ, तर यसलाई फिक्स गर्न नि यसरी सकिन्छ। कसरी भन्दाखेरि यहाँ B11मा गएर, यहाँ B11मा गएर तपाईँले ल्यापटप चलाउँदै हुनुहुन्छ भने एफएन र F4 र तपाईँको डेस्कटप छ भने F4 मात्रै थिचेर तपाईँले त्यसलाई फिक्स गर्नु सक्नुहुन्छ, किनभने हरेक केसमा 800 बाई 3000 इन्टु 100 हुन्छ के अरे। त्यही भएर तपाईँले यस्तो गर्न सक्नुहुन्छ। अब इन्टर हान्नुहोस्। सो यसरी 40 आयो। अब यहाँबाट ड्र्याग गर्न पाइयो। अब ए यसरी चाहिँ 26.67 यसरी 20 ठ्याक्क ढ्याक्क आयो। अब यहाँ पनि त्यही गर्नुहोस्, यहाँ इजिकल टु गर्नुहोस्, ब्राकेट खोलिदिनुहोस्, यहाँ 750 डिभाइड बाई 2000। अब यसलाई पनि फिक्स गर्ने हो, ख्याल राख्नु होला कि त सबैको त्यस्तै गरी गर्नु पऱ्यो, 1 2 4वटाको, नभए त्यो 2000लाई फिक्स गर्नुपर्ने हुन्छ। अब फिक्स गर्नको लागि मैले अघि नै भनिसकेँ एफएन प्लस F4 है, एफएन प्लस F4 laptop चलाउँदै हुनुहुन्छ भने F4 यदि डेस्कटप चलाउँदै हुनुहुन्छ भने। सो अहिले मैले ल्यापटप चलाइरहेको छु, त्यही भएर एफएन र F4 थिचेँ, ब्राकेट अनि इन्टु इन्टु भनेपछि यस्तो इन्टु अनि 100, यो है 37.5 आयो। अब यहाँबाट ड्र्याग गर्दै हुन्छ। सो यसरी चाहिँ यो हाम्रो आयो। यो सबै तपाईँको जोड्ने हो भने तपाईँको 100% हुन्छ। ओके, ल यो त हाम्रो कुरा भइहाल्यो। ओके, अब यो भइसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ भने हामीले चाहिँ 100% स्ट्याक कलम भन्ने सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी अघि नै भने जस्तै इन्सर्टमा गएर यहाँ कलममा 2D कलममा गएर यो चाहिँ यो अप्सन 100% स्ट्याक कलम भन्ने यो अप्सन सिलेक्ट गर्छौँ। अब यो सिलेक्ट गरिसकेपछि हाम्रो यो यस्तो इन्टरफेस आउँछ। यस्तो आइसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि यसलाई अब यो यस्तो देखायो, यसलाई स्विच रो कलम हानिदिने। स्विच रो कलम गर्ने बित्तिकै यो यस्तो अप्सन देखायो हैन। यसरी चाहिँ यो क्लियरली हाम्रो चाहिँ चाहिएको पर्सेन्टेज बार डायग्राम हैन, पर्सेन्टेज यो बार डायग्राम चाहिँ कम्प्लिट भएको छ। र जाँदा जाँदै म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँलाई कुनै पनि क्वेसनहरू त्यस्तो नआएको क्वेसनहरू छ भने प्लिज कमेन्ट गर्नुहोला। मैले त्यो भिडियो चाहिँ हेरिसकेपछि सकेसम्म गर्ने प्रयास गर्नेछु। र अन्तिमसम्म यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.